Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क गरौँ। NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ अरुण कुमार सुवेदीसँग। उहाँसँग चाहिँ नि अहिलेको विषम राजनीतिको बारेमा हामी चिरफार गर्नेछौँ। अस्ति 23 र 24 गते त्यत्रो ठुलो आन्दोलन र विध्वंस भयो, त्यसले ल्याएको परिवर्तन र त्यसलाई नेपालको राजनीतिले कति आत्मसात गरेको छ आज हामी यसमा विस्तारपूर्वक चर्चा गर्नेछौँ। त्यसबाट बनेको एउटा सरकार छ, त्यसले चुनाव गराउनु पर्नेछ, त्यो हामीले देखिआएकै कुरा हो। तर त्यसलाई अस्वीकार गर्ने पक्ष पनि एउटा रहेको छ, अब अगाडि बढाउनु त भन्ने पक्ष पनि रहेको छ। सबैका आफ्ना आफ्ना डम्फुहरू बजिराखेका छन्। तर हरेक आन्दोलनको निर्णायक शक्ति भएको नेपाली कङ्ग्रेस यति बेला बडा बिलखबन्दमा देखिन्छ। मुर्झाएको जस्तो, अर्ध मूर्छित जस्तो देखिएको छ। ऊ महिना दिनदेखि बैठक भनिरहेको छ, बैठक गरिरहेको छ र महाधिवेशन गर्ने भनिरहेको छ, टुङ्गो लाउन सकिरहेको छैन। यसको कारणको बारेमा आज हामी चर्चा गर्नेछौँ। यो सँगै चाहिँ नि सरकारको स्वीकारोक्तिको कुरा, सरकारको काम गर्ने ढाँचाको कुरा र अहिले यति धेरै मानिसहरूका यति धेरै विचारहरू आइरहेका छन् जसले कन्फ्युज मात्रै गराइरहेको छ र के भइरहेको छ भन्ने कुराको बारेमा मानिसहरूलाई हेक्का हुन छोडेको छ। के हुँदैछ भन्ने कुराको बारेमा पनि मानिसहरूले अनुमान लगाउन नसक्ने प्रकारको भएको छ। एउटाले चुनाव हुन्छ भन्छ, अर्कोले हुँदैन भन्छ, अर्कोले झन् ठुलो आन्दोलन भन्छ, अर्कोले अराजकता सहितको प्रतिगमन भन्छ, विभिन्न खालका कुराहरू रहेका छन्। त हो कि हुँदैछ के, आज हामी यसमा विस्तारपूर्वक चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद प्रकाशजी।
कुराको सुरुवात चाहिँ नि म 23 र 24बाटै गर्न चाहन्छु।
हजुर
त्यो 23 र 24 चाहिँ नि मेरो हिसाबले फोर्स ल्यान्डिङ भएको हो।
हजुर।
कतिपयले हाइज्याक भने, कतिपयले के भने, आफ्नो आफ्नो ठाउँमा छ। तपाईँलाई त्यो पोजिसन पज भएको, हल्ट भएको अवस्था लाग्छ कि त्यो किन भनेको भने त्यसको रेफरेन्समा चाहिँ नि एउटा स्क्रिप्टेड कुरा थियो, तयारीसहित थियो र त्यसकारण त्यो आन्दोलन भयो आदि इत्यादि जुन भन्छन् मान्छेहरूले। त्यसो हो भनेदेखि त्यो पज भएको, हल्ट भएको हो भने त्यो अझै अगाडि बढेर अझै ठुलो आन्दोलन, अझै ठुलो विध्वंस हामीहरूले खेप्नै बाँकी छ।
र जहिले पनि असङ्गठित विद्रोहले विद्रोह पछाडिको योजनासहित कहिले पनि विद्रोह गर्दैन। त्यसकारण त्यो असङ्गठित विद्रोह भएको हुनाले विद्रोह पछिको योजना के हुन्छ भनेर त्यो विद्रोह गरिराख्दाखेरि विद्रोहका चाहिँ मतलबमा संलग्न समूह अथवा फुटकर, त्यो त केही समूह र फुटकर मानिसहरूको विद्रोह थियो नि, असङ्गठित भनेकै त्यही हो। लामो समयदेखि एउटा सङ्गठन बनाएर त्यसलाई चाहिँ यो सिद्धान्त अनुसार यसले चाहिँ विद्रोह गर्ने अनि विद्रोह पछाडि सत्ता कब्जा गरेर यसो गर्ने भनेर कुनै स्क्रिप्ट त थिएन त्यहाँ, त योजना त थिएन, भइहाल्थ्यो।
त्यसो भयो भने त सङ्गठित भइहाल्यो।
त्यसो असङ्गठित विद्रोहबाट हुने यस्तै हो। त्यसकारण जब असङ्गठित विद्रोह सफल भएर सरकार बहिर्गमित भयो होइन, त्यो बहिर्गमित हुने बित्तिकै त्यस पछाडि के गर्ने भन्ने कुरा चाहिँ त्यसमा संलग्न फुटकर मानिस अथवा समूहहरूले भिन्न भिन्न किसिमले कुराहरू अगाडि लिएर आउन थाले। अहिलेसम्म पनि त्यहाँ तपाईँले त्यो विद्रोहमा संलग्न व्यक्तिहरू र समूहहरूको कुरा सुन्नु हो भने बिल्कुल अलग अलग र विपरीत कुराहरू पनि सुनिराख्नु भएको छ।
विपरीत कुराहरू
राज्यलाई त्यस्तो अराजकताको अवस्थामा छोड्न सकिँदैन थियो। त्यसकारण नेपालको सेनाले आफ्नो अन्तिम अस्त्रको रूपमा आफू प्रयोग भएर उसले एक किसिमले अन्तरिम सरकार चाहिँ एउटा गठन गरेर मुलुकलाई अलिकति त्यतिखेरको जुन अराजकताको अध्यायबाट, अब कानुनहीनताको अध्यायबाट चाहिँ एउटा निकास दिएको परिस्थिति हो। अब यस पछाडि के भन्ने महत्त्वपूर्ण हो नि त। त्यतिखेर हाइज्याक भएको पनि होइन, असङ्गठित विद्रोहमा हुन्छ नै यस्तै कि
यो भनेको त्यो स्क्रिप्टेड हो कि होइन?
स्क्रिप्टेड चाहिँ यस्तो। नेपाल यो सबै हुनुको पछाडि दुईटा नीतिको चाहिँ असफलता हो, फेलर हो।
दुईटा भनेको
एउटा आर्थिक नीति, जसको फेलरले विद्रोहको भावना हरेक युवाहरू र हरेक नागरिकहरूमा निर्माण भयो है। दोस्रो परराष्ट्र नीति, जसले ती नेपालका नागरिकहरूमा विद्रोहको भावना निर्माण भएको कुरोलाई परराष्ट्र नीतिको असफलताले चाहिँ रणनीतिक रूपमा प्रयोग गर्ने वातावरण निर्माण गर्यो। हेर्नुहोस्, त्यसकारण यसलाई तपाईँ स्वाभाविक आर्थिक नीतिको असफलताको कारणले विद्रोहको भावना, परराष्ट्र नीतिको असफलताको कारणले त्यो भावनालाई प्रयोग गर्ने स्क्रिप्ट, दुइटैको फ्युजन थियो
त्यसपछि त्यो असङ्गठित विद्रोह
आयो।
त्यो त्यहीँनिर टुङ्ग्यो, हल भयो, हाइज्याक भयो, हल्ट भयो अथवा चाहिँ नि
त हाइज्याक भएको, हल्ट भएको त भन्नै पर्यो, किन त्यस पछाडि विद्रोह कन्टिन्यू छैन होइन।
छैन।
हाइज्याक भएको चाहिँ किन भन्न सकिँदैन भने असङ्गठित विद्रोहमा हुने नै यस्तै हो क्या। अब अहिले हेर्नु, त्यहाँ संलग्न भिन्न भिन्न फुटकर मानिसहरू होइन, अनि केही समूहहरू वैधानिक रूपले चाहिँ म त काहीँ पनि चाहिँ रजिस्टर भएका त होइनन् होइन, तर पनि अनौपचारिक समूहहरू, तिनीहरूको सबैको कुरा सुन्नु हो भने अलग अलग छ।
मान्छेले जीव
कसैले के भने यो संविधान चाहिँ राखिराख्नुपर्छ र अगाडि बढ्नुपर्छ, त्यसकारण हामीहरूले यो गरौँ भनेर ओनरसिप लिइरहेका अवस्था देख्छु। कसैले संविधान विस्थापन भएन भनेर भनिरहेका देख्छु होइन। त्यहाँदेखि लिएर तपाईँ अलग लगभग 8-10 वटा चाहिँ धारणाहरू त्यो विद्रोह पछाडिको निकासको बारेमा लिएर आइरहेका छन्। राज संस्थाको पुनर्स्थापनादेखि लिएर होइन, निर्वाचित प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखसम्मका कुराहरू आइरहेका छन्।
कार्यकारी प्रमुख निर्वाचन गर्नुपर्छ भन्ने
त्यसै असङ्गठित विद्रोहमा धारणा उनीहरूको आफ्नो आफ्नै थियो, तर तद्जनित कारणले र तात्कालीन परिस्थितिमा विद्रोह भयो।
तपाईँ के भन्दै हुनुहुन्छ भने यो असङ्गठित विद्रोह भनेकै यही हो, यसको केही पनि हुँदैन,
यही हो, यस्तै नै हुन्छ। के गन्तव्य केही हुँदैन, त वर्तमानलाई भत्काइदिन्छ, के गर्ने भन्ने योजना।
गन्तव्य हुँदैन, तर के गर्ने भन्ने
असङ्गठित विद्रोह भनेकै त्यही हो।
यसले भत्काइदिएको चाहिँ के हो?
भत्काइदिएको चाहिँ तात्कालीन सरकार र त्यो सरकार जस्ता नीतिको र विधिको निरन्तरताबाट आएको थियो होइन, त्यो निरन्तरतालाई त भत्काइदिएको हो।
यसले संसद विघटन गराइदियो, यसले सरकारलाई बालुवाटारबाट गुन्डुमा हुर्याइदियो,
सरकारलाई त हुर्या होइन, सरकारमा बसेका पात्रलाई भन्नु पर्यो। सरकार त अहिले पनि बालुवाटारमै छ।
निरन्तर है पात्रलाई हुर्याइदियो। संसद विघटन यसले किन गरायो जबकि यसको मूल मुद्दा नै थिएन?
अब यही चाहिँ मैले भने नि, असफल परराष्ट्र नीतिको कारणले त्यहाँ जुन विद्रोहको भावनामा केही स्क्रिप्टहरू पनि समाहित हुन पुगे भनेर भने नि है मैले। अब यसको चाहिँ अलिकति मैले त्यतिखेर पनि बोले हो, त्यो कुरो दोहोऱ्याउनै पर्छ, प्रसङ्गबाट आयो। ओलीजी चाहिँ कामचलाउ प्रधानमन्त्री भइरहेको अवस्थामा ओलीजीले विघटन गरेर चाहिँ सुशीला कार्की प्रधानमन्त्री हुनुभएको भए चाहिँ धेरै स्वाभाविक परिस्थिति हुन्थ्यो। तर उहाँ प्रधानमन्त्री नियुक्ति भएर उहाँको सिफारिसमा विघटन हुँदाखेरि धेरै अस्वाभाविक परिस्थिति चाहिँ देखियो होइन। अब संवैधानिक इजलासले टेस्ट गर्नुपर्ने समस्या के भयो भने असम्बन्धित मान्छेले रिट हाल्नुभन्दा त कि अदालतले यसलाई त यो केस सियोमोटो रूपमा म लिन्छु भनेर अगाडि बढ्नु पर्थ्यो, कि सांसदहरूले, मैले त्यतिखेर बारम्बार भने, अब अहिले पनि त्यो कुरा दोहोऱ्याएँ, यो काङ्ग्रेस भन्ने पार्टी किन समय चुकेपछि मात्रै अनि चुकेको नीति लिएर अगाडि बढ्छ भन्ने कुरो म छक्क पर्छु कि अहिले।
कारण कारण
कारण त अब नेतृत्वमा बसेकालाई सोध्नु होला।
होइन,
म नेतृत्वमा बसेकासित मेरो कम्फर्टेबल सम्बन्ध छ, तर पनि उहाँहरूलाई बारम्बार भन्दा पनि उहाँहरूको मेरोभन्दा राम्रो मस्तिष्क, समझ र सम्बन्ध भएकै कारणले त्यो औकातमा हुनुहुन्छ होला, त्यो म स्वीकार गर्दछु।
मतलब काङ्ग्रेस ढिलो गरी होइन होइन,
तर उहाँहरूले गरेका क्रियाकलापको जुन परिणाम आइरहेको छ त्यसले उहाँमाथि, उहाँहरूको क्षमता, दक्षता र समझमाथि प्रश्न गर्ने यथेष्ट ठाउँ दिइरहेको छ मलाई।
काङ्ग्रेस तपाईँले उहाँहरूको क्षमतामाथि दक्षतामाथि किन प्रश्न गर्नुभयो भने मैले
होइन, मैले के भने पहिलो कुरो 15-20 दिन अगाडि नै धेरै ठाउँबाट र धेरै व्यक्तिहरूबाट, त्यो व्यक्तिमध्ये म पनि तुरुन्त यो सरकारबाट कङ्ग्रेस बाहिरिएन भने राजनीतिक दुर्घटना हुन्छ भनेर एकदम त्यतिखेरका सरकारका सबैभन्दा महत्त्वपूर्ण पात्रहरूलाई भेटेर भनेको हुँदा कङ्ग्रेसको नेतृत्वलाई चाहिँ कङ्ग्रेस त्यतिखेर समयमै बाहिरिएको भए न यी दुर्घटनाहरू हुन्थे, न ओलीजी नै यस्तो प्रकारले असुरक्षित हुनुपर्थ्यो।
ओली सरकार हुँदा
हसियत उहाँ लिडर अफ अपोजिसन भएर पार्लियामेन्टमा रहिरहनुहुन्थ्यो। त्यो गरेन मुलुक, काङ्ग्रेस, एमाले सबैले दुर्घटना खेपे नि त, बिना पत्ता बिजनेस कम्युनिटी सहितले दुर्घटना खेप्यो होइन। त्यस पछाडि तुरुन्त जतिखेर चाहिँ शेरबहादुरजी बहिर्गमित हुँदै हुनुहुन्थ्यो, अन्तरिम बहिर्गमन हो कि पूर्ण बहिर्गमन हो त अहिले पनि प्रमाणित त्यो होइन, अन्तिम निर्क्योल भएको छैन, अन्तरिमै सही बहिर्गमित हुँदै हुनुहुन्थ्यो। त्यस पछाडि नेपाली कङ्ग्रेसले आफ्नो कुनै पनि सांसदलाई प्रधानमन्त्रीको उम्मेदवार अगाडि बनाएर कम्तीमा 138 जना सांसदको हस्ताक्षरसहित रिट हालेको भए, रिट जुन दिन खोल्यो त्यो दिन रिट हालेको भए परिस्थिति अर्को हुन्थ्यो र एमाले अपोजिसनमा हुन्थ्यो।
के हुन्थ्यो?
एमाले बाहेकका 138 जनाले कङ्ग्रेसको कुनै एमपीलाई प्रधानमन्त्रीको रूपमा स्वीकार गर्थे र त्यसले संसद पुनर्स्थापना भएर चाहिँ मतलब फेरि यो अहिले त मुलुकको कस्टोडियनको त समस्या छ नि त, हेर्नुहोस् है, अनि त्यो एउटा स्थितिमा जान्थ्यो। त्यो नभएर अब त्यो यो अन्तर्राष्ट्रिय राजनीतिको ट्रेड अफ को अन्तिम निर्णय नलागिकन नेपालको राजनीति पनि थिग्रिँदैन कि भन्ने पनि त एउटा धेरै मान्छेले बोलिराखेका छन्। त्यो कुरो सत्य पनि अब अन्तर्राष्ट्रिय राजनीति र नेपालको परिस्थितिले त्यो कुरो सत्य होइन भन्ने ठाउँ त छैन, होइन। त्यो सम्भावनामा के भने जबरजस्त रूपमा माओवादी र माधव नेपालजीको पार्टीमा ऊ आयो, हेर्नुहोस्, भूकम्प आयो, पार्टीहरू फुटे। अब 138 जनाको सिग्नेचर लिनु पर्यो भने फेरि एमालेसित कङ्ग्रेस जानुपर्ने स्थिति हुन्छ। त्यो केही कुरा सैद्धान्तिक रूपमा ठिक भए पनि रणनैतिक रूपमा बेठिक कुराहरू धेरै हुन्छन्। त्यही त हो नि अन्तर्राष्ट्रिय सम्बन्धलाई हामीहरूले व्यवस्थापन गर्न नसकेको। नेपाल जस्ता देश मात्रै होइन, सबै देशको आन्तरिक राजनीति अन्तर्राष्ट्रिय सम्बन्धबाट चाहिँ म त बाहिर रहँदैन है, त्यो
अहिले त्यो नेपाली कङ्ग्रेसमा र एमालेमा हस्ताक्षर अभियान चलिरहेको त्यो 138
चलिरहेको छ नि त। त नेपाली कङ्ग्रेसले 138 पुर्याएर एमाले बाहिरका सांसद मात्रैको 138 पुर्याएर रिटमा पहिले नै जानुपर्ने गएन। अब पार्टीहरू फुटेर त्यो सम्भावना कमजोर भएर गएको छ। अब चाहिँ मतलब र नेपाली कङ्ग्रेसभित्रै अब निर्वाचन बाहेक विकल्प छैन भन्ने धारणा प्रबल भइरहेका छ। नेपाली कङ्ग्रेस बाहिरका पार्टीहरूमा पनि त्यो प्रबल भइरहेका बेला अब अहिले आएर
हस्ताक्षर,
होइन चरा उडेपछि बन्दुक पड्कायो।
त्यसकारण तपाईँले यिनीहरूको त्यसकारण तपाईँले दक्षतामाथि प्रश्न गर्नु।
त्यसकारण मैले रणनीतिक दक्षतामाथि मैले प्रश्न गरेँ।
अच्छा, अगाडिकै पोइन्टमा जाउँ।
हजुर,
अगाडिकै पोइन्टमा जाँदाखेरि यो पोजिसन चाहिँ कहाँ पुगेर चाहिँ अन्त्य हुन्छ त भन्दाखेरि यो पज हो कि हल्ट हो कि भन्दाखेरि हल्ट हो भन्ने कुरामा विमति भएन।
भएन।
यो टुङ्गिन्छ कसरी भन्दाखेरि तपाईँले यसलाई अन्तर्राष्ट्रिय स्थिति जबसम्म
सौदाबाजीको अन्त्य हुँदैन तबसम्म हामी कुनै न कुनै किसिमले यो
ढलपल ढलपल अलमल अलमल भनेको यसको
यो सङ्क्रमणको अवस्थामा रहन्छौँ।
मतलब यसको समाधान यहाँ छैन।
यसको समाधान यहाँभित्रै छ, तर परराष्ट्र सम्बन्धलाई उचित किसिमले सम्बोधन गर्न सक्न पर्यो।
त्यतिन्जेलसम्म चुनाव पनि हुँदैन, अन्तर्राष्ट्रिय परिस्थितिमा चाहिँ नि एउटा बदलाव नआएसम्म।
चुनाव भएर पनि यो सङ्क्रमण अन्त्य हुन्छ भन्ने मलाई लाग्दैन। चुनाव त हुन पनि सक्छ है, तर सङ्क्रमण अन्त्य हुन्छ भन्ने मलाई लाग्दैन। अहिले जुन पार्टीहरूको स्ट्रेन्थ जस्तो किसिमले स्थापित भइरहेको छ नि, यो विघटित क्षमता भएको थियो नि विघटित संसदमा, त्योभन्दा पनि पार्लियामेन्टको अवस्था झन् तरल हुन सक्छ।
अहिले सुशीला कार्कीको सरकारको एउटा म्यान्डेट भनेको चुनाव गराउने हो,
अब चुनाव एउटा र एउटा मात्रै म्यान्डेट
होइन त? त्यो म्यान्डेट यसले पुरा गर्छ कि गर्दैन, तपाईँलाई के लाग्छ?
गर्नुपर्ने बाध्यता छ। अहिलेसम्म प्रधानमन्त्रीको स्थिति हेर्दाखेरि म के देख्छु भने जुन असङ्गठित विद्रोहको दबावको कारणले उहाँ चाहिँ सरकारमा केही सदस्यहरू जसरी लिएर आउनुभयो, त्यसका बावजुद पनि सरकारलाई पूर्णता दिइराख्नु भएको छैन। यसको पछाडिको राजनीतिक कारण त म एउटा मात्रै देख्छु। नेपालका राजनैतिक दलहरूले यो सरकारको ओनरसिप लिएर त्यहाँ आफ्ना चाहिँ पक्षबाट पनि सरकारमा केही सदस्यहरू सिफारिस गर्ने पठाउने, यो जरुरी छैन कि उनीहरूले आफ्ना केन्द्रीय सदस्य अथवा पूर्व एमपीहरू नै पठाउन् भनेर, अरू बाहिरको मान जस्तो खिलराज रेग्मीजीको पनि त सरकार थियो नि त, त्यो सरकारमा दलका प्रतिनिधि त कोही पनि थिएनन्, तर दलहरूले
थियो, तर दलकै मानिसहरू थिए, ओनर्सहरू थिए।
दलले ओनरसिप लिँदिएको थियो नि त। त्यस्तो प्रकारलाई यो सरकारलाई परिणत गर्ने चाहिँ अपेक्षा र रणनीति अहिले वर्तमान प्रधानमन्त्रीजीको त्यो म चाहिँ प्रष्ट बुद्ध छु। तर त्यसमा अहिले कङ्ग्रेसभन्दा पनि बढी चाहिँ एमाले चाहिँ मतलब प्रधानमन्त्रीको त्यो रणनीति र त्यो अपेक्षाको विरुद्ध उभिएको देख्छु। यसका एक त त्यो बुझ्नका लागि तुरुन्तमा ओलीजीका केही वक्तव्यहरू पनि काफी छन्। त्यसका अतिरिक्त सरकारले डाकेको सर्वदलीय जुन बैठक थियो त्यो बैठकमा उहाँले युथ फोर्सको चाहिँ एकजना युवालाई पठाउनु भयो। भएर कि नेपाली कङ्ग्रेसको महामन्त्री प्रवक्ता जस्तो मान्छेहरू सहभागी भइरहेका छन्। जुन उहाँको चाहिँ यो रवैया अहिले देखिरहेका छु, यो माले जहिले पनि हरेक परिणाम हार र जितमा मात्रै अन्त्य हुनुपर्छ भनेर गइयो भने त्यसले दुर्घटनाग्रस्त हार पनि बिहोर्नुपर्छ कतिपय अवस्था।
एमाले सरकारलाई चाहिँ नि इग्नोर गर्यो भनौँ।
हेर्नुहोस् अहिले एमालेको त्यो स्थिति, हार र जितले मात्रै परिस्थिति टुङ्ग्याउँ, सम्झौतामा होइन भन्ने जुन अर्को अहिलेको एमालेको खतरनाक परिस्थिति देखिरहेका छु नि, या त ऊ बाहेक मात्रै निर्वाचनमा गएर निर्वाचन हुने हो कि, या त निर्वाचनै भाँडिने हो कि, होइन भने सम्झौताको परिस्थिति त ओलीजी जति म्याच्योर्ड मान्छेले त्यो गर्नुपर्छ नि त।
त्यो अहिले
हुन त एउटा रियाक्सन पनि होला जस्तो अहिले यी होइन, त्यसको भन्दा पनि अहिले होइन त्यो झोँक त अलग कुरा हो।
त्यो रियाक्सन चाहिँ हेलिकप्टरबाट भाग्नु परेको, बालुवाटारबाट हुर्याइएको त्यो झोँक पनि त होला,
त्यो झोँक त अब सुशीला कार्कीजी अहिले वर्तमान प्रधानमन्त्रीसित त झोँक साधेर त भएन नि त।
तर त्यो झोँक त उहाँले प्रष्टै देखाइराख्नु भएको छ नि त।
उहाँले त्यो झोँक त्योभन्दा पनि स्थानहरूको झोँक हो कि जस्तो लाग्छ।
उहाँले सुशीला कार्कीसँग, गौरीबहादुर कार्कीसँग र स्थान हदसँग तिनटै कुरालाई जोडेर बारम्बार अभिव्यक्ति दिनुभएको छ र गौरीबहादुर कार्कीलाई कुम्लो कटुरो बोकेर हिँडिहाल्नुहोस् भन्नुभएको छ, सुशीला कार्कीलाई तपाईँले कामसाम गर्न सक्नुहुन्न, तपाईँ पनि बाटो लाग्नुहोस् भन्नुभएको छ, स्थान हद मलाई रोकेर चुनाव गराउने त्यो प्रश्न पनि उहाँले गर्नुभएको छ। यो त देखिन्छ नि सम्मिश्रण, यो तिनटै कुराको झोक।
होइन, स्थानहरूको कुरा उहाँको वाक्शैलीप्रति म सहमत पात्र त होइन, तर उहाँले उठाउनुभएका केही मुद्दामा स्थानहदको मुद्दाको कुरामा चाहिँ वास्तवमा मैले पनि पहिले पनि उठाएको हो। विगत निर्वाचनमा दोस्रो ठुलो दलको रूपमा पार्लियामेन्टमा प्रतिनिधित्व गर्ने दलको मुखियालाई स्थानहद गरेर हामी निर्वाचनमा जानलाई सहज छैन र यो चाहिँ हुनुहुँदैन भनेर भने कि उहाँले को कुनै क्रिमिनल एक्ट छ भने उहाँलाई लिनु पर्यो, अर्को कोही मान्छे कार्यवाहक अध्यक्ष हुन्छ जाला पार्टी होइन, उहाँको त्यस्तो प्रकारको अभियोजन गर्ने हो सरकारले भने गरिहाल्नु पर्यो, होइन भने यो चाहिँ म त उपयुक्त भएन भनेर कुरा। किन उहाँ भागेर जाने ठाउँ पनि छैन। भोलि त्यस्तो चाहिँ म त उहाँमा अभियोजन भयो भने भोलि रेड कर्नर नोटिस पनि जारी गर्न सक्छ इन्टरपोल मार्फत सरकारले।
मतलब यो स्थान हदको कुनै तुक छैन।
तुक छैन स्थान अब ओली त्यो म त के भने लुकेर एउटा घरभित्र उहाँ चाहिँ म त इन्डिया गएर लुकेर त पक्कै बस्दैन होला नि त।
उहाँलाई झोंक चलाउने चाहिँ त्यो गौरीबहादुर कार्कीको आयोग हुनसक्छ नि,
अब त्यो कानुन सम्मत किसिमले गठन भएको आयोग हो। अब यस्ता आयोगहरूलाई त गिरिजाप्रसाद कोइरालालाई पनि त एउटा के आयोग अरे, कोइराला आयोग, कोइराला भर्सेस कोइराला आयोग थियो होइन,
भक्तबहादुर कोइराला
भक्तबहादुर कोइराला आयोगले नै होला क्या डाकेको थियो नि त होइन। जान त उहाँ जानुभयो गिरिजाप्रसाद कोइराला।
स्वीकार गर्नुको विकल्प रहेन।
अनि अब जिन्दगीभर प्रजातन्त्रका लागि लडेका नेताहरूले प्रजातान्त्रिक र कानुनी राज्यलाई त स्वीकार गर्नै पर्यो नि त।
ओलीजीले यो अलिकति
होइन, उहाँलाई ठिक छ असहमत। अहिले मैले के भने अहिलेको परिस्थिति अन्तरिमको पनि अन्तरिम अवस्था छ भनेर बोलिआएँ मैले होइन। त्यो अवस्था हो भने यसलाई निकास दिने प्रमुख दायित्व भनेको राजनीतिक पार्टीहरूको पनि हो क्या। त्यसकारण के सुशीला कार्कीजीलाई को सरकारलाई ओनरसिप लिएर खिलराजजीको सरकार जस्तैमा परिणत गर्नुहोस् र निर्वाचनमा जानुहोस्,
अर्को पनि हुन्छ नि उपाय,
होइन भने विकल्प खोज्ने हो भने चाहिँ म त
सुशीला कार्कीलाई विस्थापन गरेर अर्को विप्लवजीसम्मले पनि त एउटा प्रस्ताव राखिसक्नुभयो नि, अरू त
त्यही त होइन, विकल्प खोज्ने हो भने सबै पार्टी एक ठाउँ भएर विकल्प दिनु पर्यो नि त। राष्ट्रपतिलाई भेटेर राष्ट्रपतिलाई भेट्नु पर्यो। लास्ट रिसोर्ट भनेको चाहिँ को रूपमा सेनाले काम गरेका छ। अब तपाईँ के छ भने अब अहिलेको अवस्थामा कुनै अब विद्रोहले जहिले पनि स्थापित गर्ने भनेको एउटा पोलिटिकल फोर्सेसलाई हो क्या। 7 सालमा कङ्ग्रेस आयो होइन, अनि त्यस पछाडि तपाईँ 46 सालमा कङ्ग्रेस र वाम मोर्चा आए, 63 सालमा 7 दल र माओवादी आयो।
46।
त्यस्तो प्रकारको शक्ति नभएर सरकार विस्थापित भयो भने त्यस पछाडि कि सेनाले टोटल पोलिटिकल पावर सिज गर्नु पर्यो, तर संवैधानिक निरन्तरता सेनाले राखिरहेका छ भने त्यो स्थितिलाई पनि संज्ञानमा लिनु पर्यो राजनीतिक दलहरूले।
तपाईँले हेर्दाखेरि
र अर्को कुरो इन्टरनेसनल जुन हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धमा सबभन्दा अर्को मलाई त्यहाँ ताजुब लागेको र दिगदारी पनि लागेको विषय चाहिँ नेपाली कङ्ग्रेसलाई लिएर छ क्या।
नेपाली कङ्ग्रेसमा एकछिन म विस्तारपूर्वक चर्चा गर्छु। म ओलीजीको कुरा टुङ्गाउन चाहन्छु। ओलीजी के चाहनुहुन्छ? उहाँको बोलेको सुनेको मैले यी तिनवटा कुरा त उहाँले भनि नै हाल्नुभयो, सुशीला कार्की, गौरी कार्की र स्थान हदको कुरा। उहाँले अर्को चाहेको चाहिँ नि होइन योबाट केही पार लाग्दैन, संसदको पुनर्स्थापन वैधानिक बाटो त्यही नै हो।
एउटा अस्ति चाहिँ संसदको पुनर्स्थापनका लागि पनि अझ बिचको बाटो चाहिँ उहाँले बोल्नु भएको छ। अहिलेको सरकार जसरी गठन भएको छ, यही अथवा अरू कुनै सरकार पार्टीहरूको पनि सहमतिमा गठन गर्ने, त्यो सरकारले संविधान संशोधन गर्ने एजेन्डाका लागि संसद पुनर्स्थापना गर्ने, अनि संविधान संशोधन अब त्यहाँ छलफल भएर संविधान संशोधनको एजेन्डा पुरा भइसकेपछि त्यसअनुसार जस्तो अब इलेक्टोरल सिस्टम जे जे होला त्यसअनुसार संसदले कै अनुरोध संसदकै सिफारिसमा त्यो संसद विघटन गरेर अर्ली इलेक्सनमा जाने भनेर अस्ति चाहिँ त्यो अब शब्द त यिनै होइन, भाव यही हो।
भाव चाहिँ
ओलीजी जस्ता शब्द प्रयोग गर्नुहुन्छ त्यस्तै शब्दले त म बोल्न सक्दिनँ, त्यति तिखो मान्छे होइन म, अलिक भुत्ते नै मान्छे हुँ।
त्यो सम्भावना कति छ
त्यो सम्भावना भएकै विषयवस्तु चाहिँ हो। होइन भने के छ भने संविधान संशोधन गर्न संसद छैन कि यही इलेक्टोरल सिस्टम अनुसार तपाईँ निर्वाचनमा गएर फेरि आएर गर्नु पर्यो। त्यो गर्न चाहिँ अहिले सम्भव, यो अहिले जुन विघटित संसदबाट सम्भव भएन भने नि अब अर्को आउने जुन संसद छ नि त्यसबाट त झनै असम्भव हुन्छ।
संसदबाट त? किनभने यति धेरै पार्टीहरू त्यसबाट आउनेछन्, प्रतिनिधि आउनेछन्।
र पोलिटिकल आइडियोलोजी सेटल नभएका पपुलिजममा आधारित के जस्तो कि अब भनौँ न, अब एकचोटि त्यो उसमा भएको थियो कि इजरायलमा प्रत्यक्ष निर्वाचित कार्यकारीमा गए, त्यस पछाडि पार्लियामेन्ट्री इलेक्सन त त्यस्तै भयो। अनि पार्लियामेन्टमा के भयो भन्नुहुन्छ भने त्यहाँ ट्याक्सी ड्राइभरहरूले मात्रै अथवा त्यो गाडी ड्राइभरहरूले मात्रै भोट हाल्छन् भनेर उनीहरूको मात्रै पार्टी भयो होइन। अनि त्यस्तो भएर यति भद्रगोल भयो, त्यो भद्रगोल पछाडि फेरि उनीहरू चाहिँ मतलब पार्लियामेन्ट्री सिस्टममा आए होइन।
फर्केर पार्लियामेन्ट्री सिस्टममा।
त्यस्तै गरेर अबको जुन जुन पार्टीहरू अहिले दर्ता भइरहेका छन् नि, त्यो त्यस पछाडि अब आउने पार्लियामेन्टमा म के देख्दैछु भने 2 महिना लगाएर सरकार गठन होला, 138 को म्याजिक नम्बर पुर्याएर 15 दिनमा फेरि सरकार विघटन हुन सक्छ क्या।
त्यो हरिबिजक पनि त हामीले
कङ्ग्रेसहरू फुट्ने गर्छन् नि त, मोटो सह र पातलो सहमा पनि फुट्छन् होइन।
पातल फुट्छन्।
अनि त्यहाँदेखि चाहिँ म त रुस र चिनको टक्करमा पनि फुट्छन् होइन, त्यो देखिएको छ नि त। त्यस्तै गरेर अब साना साना मुद्दामा अमुद्दाहरूलाई पपुलर मुद्दा बनाएर आएका समूहहरू समूहको उपस्थिति हुने सम्भावना बढेर गएको छ के अरे अब आउने पार्लियामेन्टमा
एक वडा एक पार्टी जस्तो त अहिले नै भइसक्यो होइन।
भइसक्यो। त्यो स्थितिले त झनै किन कमसेकम सहमत भए पनि नभए पनि एउटा आइडियोलोजिकल फ्रेमवर्कमा कमिटेड समूह त छन् नि त पोलिटिकल पार्टीहरू।
यहाँनिर अहिलेको परिस्थितिमा हेर्ने भने दुईटा समूह देख्छु म। एउटा अस्तिको आन्दोलनपछि जबरजस्त रूपमा स्थापित भएको तर इन्भिजिबल लिडर भएको चाहिँ नि जेनजी समूह होइन,
जेनजी भने त उमेर समूह भयो।
उमेर समूह भयो होइन, त्यो भाव बोकेको एउटा हामी जेनजीले गर्दा, जेनजीले भनेको, जेनजी अनुसार भन्ने एउटा समूह भयो। अर्को त्यसलाई काउन्टर गरिरहेको केपी ओलीको समूह भयो। उहाँ एउटा ध्रुवको लिडर हुनुभयो नि त, माने पनि नमाने पनि। यो बिचमा हराइरहेको चाहिँ म नेपाली कङ्ग्रेस देख्छु, तपाईँले के देख्नुहुन्छ त्यसलाई?
त्यही त मलाई नेपाली कङ्ग्रेस पनि हराएको पनि होइन होइन, बहकिएको र बाढीलाई चाहिँ म त रोक्ने होइन, बाढी सिधै होइन बगेर जाने किसिमको परिस्थिति देखेँ अहिले नेपाली कङ्ग्रेसको।
बगेर जाने
जस्तो कि प्रष्ट छ कि इकोनोमिक पोलिसी र फरेन पोलिसीको फेलर हो। यो फेलरबाट सिकेर हामीहरूलाई यसलाई करेक्सन गरेर अब अगाडि बढ्छौँ भनेर चाहिँ आफूलाई वैकल्पिक नेताको रूपमा स्थापित गर्ने न शेखर कोइराला आजसम्म बोलिराख्नु भएको छ, न गगनजी बोलिराख्नु भएको छ होइन। गगनजी एउटा कुरामा चाहिँ बोल्नु भएको छ कि इकोनोमी चाहिँ लिबरल हुनुपर्छ है अब भनेर, त्यति एउटा कुरा चाहिँ बोल्नु भएको छ। तर किनभने पहिले हामीहरूले 63 साल पछाडि जुन दिशामा गयौँ त्यो फेल भयो है त्यो भन्नुभएको छैन अहिलेसम्म। जिम्मेवारी लिएर त्यो फेल भयो पनि भन्नु पऱ्यो नि त। अनि हामी यो करेक्सन गर्नु, अनि फरेन पोलिसी पनि हाम्रो चाहिँ फेल भयो हामी करेक्सन गर्छौँ भनेर दुइटै कुराको कमिटमेन्ट त चाहियो नि त। उमेर समूह तपाईँ कुर्सीमा निश्चित उमेर समूहको मान्छेले प्रतिस्थापन गर्ने बित्तिकै समस्या समाधान हुने होइन क्या, सोच प्रतिस्थापित हुनु पर्यो। नेपाली कङ्ग्रेस पार्टीको स्ट्रक्चर र सत्ताको कुर्सी, यो दुईटा कुरामा लाई ध्यान दिँदा दिँदै यति धेरै बहकिसकेछ कि उसको आफ्नो प्रिन्सिपल आइडियोलोजीको बारेमा पनि उसलाई केही हेक्का रहेन र अहिले मुलुक के कारणले यत्रो चाहिँ परिस्थिति निर्माण भयो भन्ने कुराको पनि केही हेक्का रहेन। अहिले कङ्ग्रेसको त गजब लाग्छ,
काङ्ग्रेस
धेरै महाधिवेशन प्रतिनिधिसित म प्रत्यक्ष संवादमा छु, अजीब लाग्छ कि अनुहार परिवर्तन गर्ने बित्तिकै सबै कुराको समस्याको समाधान हुन्छ।
ठुलो भ्रममा
ठुलो भ्रम छ कङ्ग्रेस।
हेर्नुहोस्, अहिले अनुहार परिवर्तन भयो भने 5-7 वर्ष फेरि वेट गर्ला। आर्थिक नीति र परराष्ट्र नीति यही रहने हो भने त फेरि 5-7 वर्ष पछाडि अर्को विद्रोह हुन्छ।
एक महिनादेखि त्यसको बैठक चलिरहेको छ।
चलिरहेको छ।
विशेष महाधिवेशन गर्ने,
फर what मलाई थाहा छैन,
विशेष महाधिवेशन कि नियमित महाधिवेशन उटुङ्गो लगाउन सक्दैन। नेपाली कङ्ग्रेसको यति लामो समयसम्म बैठक बसेको र यसरी अनिर्णित भएको तपाईँलाई विगतमा हेक्का थियो कि थिएन?
थिएन। यसले चाहिँ एउटा कुरो चाहिँ स्थापित बिस्तारै बिस्तारै गर्दैछ,
के कुरा?
शेरबहादुरजीको सान्दर्भिकता।
हिजो एकजना एमालेको नेताले पनि यही भन्दै हुनुहुन्थ्यो, शेरबहादुरजीले 2 दिनमा मिटिङ सकाउनुहुन्थ्यो, निर्णय गर्नुहुन्थ्यो, काङ्ग्रेस अहिले शेरबहादुर नभइसकेपछि अनिर्णयको बन्दी भएको छ, तिनीहरू कहीँ पनि नो हो, कहीँ पनि छैन।
यसले अहिले कङ्ग्रेसको जति जुन क्रियाकलाप भइरहेको छ त्यसले के भने शेरबहादुरजीको पुनर्सान्दर्भिकतालाई बिस्तारो बिस्तारो स्थापित गर्दैछ।
अघि तपाईँ भनिदिनुहुन्थ्यो नि उहाँ अर्धविराम होइन त, अर्धविराम लिएको हो नि त होइन, पुरा त होइन नि त। सभापतिको कुर्सी खाली राखेरै उहाँहरू मिटिङ गरिराख्नु भएको छ नि त, हटाएर होइन नि त। सिङ्गापुरबाट आएर सानेपा जाने उहाँको लागि बाटो खुल्ला हुँदैछ। त्यसोदेखि
अब अहिले नेपाली कङ्ग्रेसको परिस्थितिले त्यही बिस्तारै बिस्तारै प्रमाणित गर्न खोजिराखेको देख्छु म। जस्तो कि नेपाली कङ्ग्रेसलाई नि एउटा अहिले तपाईँलाई एउटा कुरा मैले फेरि पनि भन्नुपर्छ, ओली सरकारबाट बहिर्गमित नहुँदाखेरि यत्रो दुर्घटना भयो।
यो नियमित
अब मङ्सिर मसान्तको कटअप डेट राखेर ओरतिर परतिर नेपाली कङ्ग्रेसले कुनै न कुनै किसिमको महाधिवेशन गरेर विशेष हुन्छ, नियमित हुन्छ, त्यो पार्टीले व्यवस्थापन गर्ने कुरा, त्यो गरेर नेतृत्व र नीति दुइटैको परिवर्तनको प्रत्याभूति नेपालको राजनीतिलाई दिएन भने नि अर्को राजनैतिक दुर्घटना सम्भव हुन्छ। त के हुन सक्छ भनेर चाहिँ मलाई नसोध्नुहोस्, अहिले अर्को राजनीतिक दुर्घटना सम्भव हुन सक्छ।
काङ्ग्रेसमा चाहिँ नि
किनभने कम्युनिस्टहरूले सञ्चालन गरेर आर्थिक रूपमा र परराष्ट्र नीतिको हिसाबले नेपाल दुर्घटना मात्रै हुने हो। यो सारा समस्या भनेको कङ्ग्रेसको कम्युनिस्टकरण भएर हो। म त पहिलेदेखि बोलिरहेको थिएँ, अस्ति राधेश्यामजी पनि बोल्नु भएको छ 75% काङ्ग्रेस चाहिँ 75% कम्युनिस्ट भइसक्यो भनेर हेरिरहेको थिएँ काहीँ न्युज मैले।
फर्किनु पर्यो उहाँ। मिनेन्द्र रिजाल पनि भनिदिनुहुन्थ्यो मलाई, कङ्ग्रेसले आफ्नो स्वत्व गुमायो र आज नतिजा भोगिरहेको छ भनेर, हामीले आफ्नो कन्स्टिट्युएन्सी गुमायौँ भन्नुहुन्थ्यो भयो।
हो, डेफिनेटली। अनि त्यो गर्नलाई चाहिँ दुइटै विषय नै परिवर्तन गर्नु पर्यो।
अब त्यो गर्नको लागि त नेतृत्व पनि त्यो लेभलको हुनु पर्यो नि त।
एउटा सुन्नुहोस्,
आज महिना दिनदेखि यो र्याइँ र्याइँ गरिरहेको पार्टीले तपाईँले भनेको फरेन पोलिसी र इकोनोमिक पोलिसीमा डिपार्चर गरौँ, हामी चाहिँ यहाँनिर बिग्र्यौँ र हामीले हाम्रो कन्स्टिट्युएन्सी गुमायौँ
होइन,
भन्ने त्यति
शेरबहादुरजीको सबभन्दा ठुलो असफलतै के हो भने, सबभन्दा ठुलो सफलता भनेको रणनैतिक रूपले आफूलाई केन्द्रमा राखेर नेपालको राजनीतिलाई उहाँले नियन्त्रण गरिराख्नुभयो, यो सबभन्दा ठुलो सफलता उहाँको हो। सबभन्दा ठुलो असफलता भनेको उहाँको कार्यकालमा नेपाली कङ्ग्रेस आफ्नो सैद्धान्तिक भावभूमि र आफ्नो कन्स्टिट्युएन्सीबाट बिल्कुल वामपन्थीकरण भयो। र अन्तर्राष्ट्रिय सम्बन्धमा पनि हेर्नु त्यसै होइन नि, त्यतिखेर आर्जु म्याडम परराष्ट्र मन्त्री हुँदै हुनुहुन्थ्यो, त्यो त काहीँ थेग्न नसकेर खप्न नसकेर न गएर एउटा नेपालको पपुलर सोमा बोले हो म। संसारको प्रजातान्त्रिक कित्ताका राष्ट्रहरू भारत, अमेरिका, रणनीतिक रूपमा चाहिँ इजरायल, पश्चिम युरोप, अझ एउटा छोडेँ त्यो मैले छोडेँ त्यसलाई, के अरे जापान, यी राष्ट्रहरूसँगको सम्बन्धलाई स्टेक्समा राखेर तपाईँ हमास, भेनेजुएला, क्युबा, इरान, उत्तर कोरियासित उभिनुहुन्छ भने तपाईँको दुर्गति अवश्यम्भावी थियो, छ भनेको थियो, भयो। पछि यो सेप्टेम्बर 8 को घटना घट्नुभन्दा 7-8 दिन अगाडिको मेरो अन्तर्वार्ता हो यो।
नतिजा देखियो। नेपाली कङ्ग्रेस पार्टी चाहिँ के हो त त्यसपछि अहिलेको? मैले अघि असान्दर्भिक हुँदै गएको छ भने यो असान्दर्भिक हुँदै गएको हो कि अर्धमूर्छित हुँदै गएको हो कि अथवा चाहिँ नि यसले यो नेसेसरी इभिल भन्छ नि त्यस्तो खालको हो यो।
अब यो मेटाफर युज गर्न हुन्छ कि हुँदैन मलाई थाहा छैन, यसलाई अन्यथा नलिनु होला, मेजोगेनिक पनि नलिनु होला। यो ग्रामीण जीवनमा कहिलेकाहीँ कस्तो हुन्छ भने यो जड्यापति जस्तो जड्यापति हुन्छ, काम पनि गर्दैन, दुःख पनि दिन्छ हैन, कचकच पनि गर्छ हैन।
कचकच नै गर्छ।
तर त्यसको बावजुद पनि पत्नीले यो छोराछोरी छन्, छोराछोरीलाई बाबु छ, समाजमा मेरो पति छ, मेरो सुहाग हो भनेर त्यसलाई टोलरेट गरेर त्यसलाई संरक्षणै गरेर राखेको हुन्छ क्या। नेपाली जनताको लागि अहिलेको नेपाली काङ्ग्रेस त्यस्तै भइसक्यो, जड्यापति जस्तो भइसक्यो, विकल्प पनि छैन, गरौँ त यही हो।
जड्यापति गर्दा पनि के पनि गर्दैन
नेपालको डेमोक्रेटिक इलिटहरूले गएर भोट हाल्नु पर्यो भने गर्ने के त, हाल्ने कहाँ? र यो छ फेरि अब ब्रान्ड डेमोक्रेटिक छ, पुरै उसको नीतिमा वामपन्थीकरण भयो। आज लिबरल इकोनोमीको पनि त धेरै पछि हो नि गगन थापाले डिफेन्ड गर्न थाले, बल्ल बल्ल अहिले महेश आचार्य त हिबरनेसनमा हुनुहुन्थ्यो, रामचन्द्र दाईको त अब भौतिक अवस्था पनि त्यो रहेन अहिले होइन। अनि त्यस पछाडि बल्ल अलिकति आँट गरेर अहिले महेशजी पनि एक दुई ठाउँ बोल्न थाल्नुभयो। होइन भने त कम्प्लिटली नेपाली कङ्ग्रेस त नियन्त्रित अर्थव्यवस्थाको पक्ष पोषणतिर लाग्यो एक। दोस्रो, अन्तर्राष्ट्रिय कन्स्टिट्युएन्सी आफ्नो कम्प्लिटली गुमायो राष्ट्रसङ्घमा गएर। कङ्ग्रेसको आज अर्को कुरा पनि मैले भन्नै पर्छ है, कङ्ग्रेसको परराष्ट्र मन्त्री छ, 1947को ट्राइपार्टाइट एग्रिमेन्ट अनुसारको काम तपाईँ गर्नुहुन्न, गृहमन्त्री र परराष्ट्र मन्त्री दुइटै काङ्ग्रेसको छ, गर्नुहुन्न। अनि जीएसआईमा सहमति जनाउनु भयो तपाईँले। अब जीएसआईमा हामीले सहमति जनाएको होइन भनेर हाम्रो परराष्ट्र मन्त्रालयले भन्यो। अब तपाईँलाई म एउटा आज तपाईँको यसको चाहिँ उत्तर तपाईँले दिनुपर्छ। अन्तर्राष्ट्रिय जगतले नेपालको परराष्ट्र मन्त्रालय र नेपाल र चीनमा भएको सहमतिको बारेमा चीनको परराष्ट्र मन्त्रालयबाट आएका दुईटा विपरीत वक्तव्यमध्ये के चीनको परराष्ट्र मन्त्रालयले नेपाल जस्तो देशसित हुँदै नभएको कुरोको चाहिँ म त गलत कुरो गर भनेर लिएला कि होइन, कुनको चाहिँ विश्वसनीयता बढी होला?
भन्यो होला।
यसको उत्तर तपाईँ दिनुहोस्।
सिधा कुरा छ नि त्यसमा त।
अनि त्यो अवस्थामा तपाईँ कङ्ग्रेसको परराष्ट्र मन्त्री हुँदाखेरि जानुहुन्छ, दक्षिण एसियाको सबभन्दा ठुलो हाम्रो चाहिँ मतलब के भने पोलिटिकल एसेट भनेको शेख हसिना। शेख हसिना बहिर्गमित हुँदाखेरि नेपाली कङ्ग्रेसको परराष्ट्र मन्त्री छ, एउटा पर्सनल ट्विटसम्म आउँदैन। सबै हाम्रो चाहिँ मतलब धेरै कुराको आर्थिक कारणले, रणनीतिक कारणले भारतमाथि यत्रो निर्भरता छ। भारतै हाम्रो फियर फ्याक्टर पनि हो, निर्भरता पनि भारतमाथि नै छ। आरएसएस र बीजेपी परम्परागत रूपमा नेपाली कङ्ग्रेसको सहकर्मी शक्ति होइन, पोलिटिकल एसेट होइन। इन्डियन नेसनल कङ्ग्रेस पनि नेपाली कङ्ग्रेसको पोलिटिकल एसेट होइन। नेपाली कङ्ग्रेसको पोलिटिकल एसेट समाजवादीहरू पनि तिनीहरू पारिवारिक पार्टीमा रूपान्तरित भइसके। अब भारतसित कुनै सेकेन्ड टियर डिप्लोमेसीबाट भोलि चाहिँ म त वार्ता गर्नु पर्यो भने शेख हसिनाभन्दा ठुलो एसेट कोही थियो हाम्रो दक्षिण एसियामा? अब त्यसमा मतलब छैन हामीहरूलाई। अमेरिकालाई हामीहरूले व्यवस्थापन गर्न सकेनौँ। अमेरिकालाई व्यवस्थापन गर्नु पर्यो भने जापान र चाहिँ इजरायलभन्दा ठुलो सम्पत्ति हाम्रो कुनै थियो? नेपालको लागि जे गर्न पनि पछाडि नपर्ने शक्ति होइन इजरायल। नेपाली काङ्ग्रेस परराष्ट्र मन्त्री छ गएर डङ्ग हमासलाई भोट हाले होइन।
अनि फेरि रुवावासी छ बिपिन जोशी छुटाउँछौँ भनेर।
यस्तो बेहुदा काम गरेपछि ठ्याक्कै म राजालाई सम्झिन्छु कि राजाको इन्टरनेसनल कन्स्टिट्युएन्सी हिन्दुस्तान, हिन्दुस्तानलाई को बारेमा खराब कुरो गर्न राजालाई आनन्द लाग्ने, राज संस्थालाई। हिन्दुस्तानलाई जे कुराले रिस उठ्छ त्यही रिस उठाउनु पर्ने। किनभने हिन्दुस्तानका धर्मगुरुहरू, हिन्दुस्तानको जनता र हिन्दुस्तानको आर्मीमा पनि नेपाली नागरिकताधारीको उपस्थिति भएको हुनाले हिन्दुस्तान त ठुलो कन्स्टिट्युएन्सी थियो, नेपालको राज संस्थालाई समर्थन गर्न जहिले पनि बाध्य हुन्थ्यो, उनीहरूले गर्थे।
हिन्दू सम्राट भनेर उनीहरूले त सम्मान गरे।
तर नेपालको हिन्दू सम्राट कहिल्यै पनि हिन्दुस्तानको चाहिँ मतलब त्यत्रो कन्स्टिट्युएन्सीलाई गुमाउनतिर नै लाग्यो। अनि आन्तरिक कन्स्टिट्युएन्सी के थियो उसको? नेपाली कङ्ग्रेस।
नेपाली कङ्ग्रेस थियो,
नेपाली कङ्ग्रेसलाई पनि जहिले तहिले दुःख नदिकन भातै नरुच्ने, अनि गाउँ गाउँमा बेजिङ रिभ्यू र चीन सचित्र लगेर पढाउने, रेड बुक पढाउने राजा होइन। अनि आफ्नै कन्स्टिट्युएन्सी गुमाएपछि के भयो त राजालाई? आज नेपाली कङ्ग्रेस आफ्नै कन्स्टिट्युएन्सी गुमाउँदै छैन। नेपालको लिबरल इकोनोमीको पक्षधर, नेपालको कन्जर्भेटिभ सोचमा विश्वास गर्ने, नेपालको प्रजातान्त्रिक सोचमा विश्वास गर्ने आन्तरिक जनमतलाई पनि इरिटेट गराउँदैछ, जसका कारणले तुरुन्तका मुद्दामा आधारित पपुलिस्टहरूको जुन अहिले मसरुमिङ बाढी आइरहेको छ नि, त्यो नेपाली कङ्ग्रेसको फेलरले हो नि।
ऊ नन पर्फर्मर भयो, त्यसको फाइदा यतातिर भयो, पपुलिस्टहरूलाई भयो।
उसको फेलर हो नि, उसको फेलर हो, उसको फेलर हो त। अर्कोतिर इन्टरनेसनल कन्स्टिट्युएन्सी पनि गुमाउँदैछ।
यदि नेपाली कङ्ग्रेसको नेवी सङ्घ भन्नेले, तरुण दल भन्नेले राम्रोसँग काम गरेको भए अस्ति जेनजी पुस्ता सडकमा आउँथ्यो?
त्यो त तरुण अब के भन्ने त कङ्ग्रेसको एमालेको, अब मलाई त भन्दा कङ्ग्रेसमा त अझ यति साह्रो भएको छैन, एमालेमा त उसको युथ विङको अध्यक्ष कुनै ठाउँमा कफी खान गयो भने तिनतिर तिनवटा बाउन्सर बस्छ। म 35 वर्षदेखि बिजनेसमा छु,
आफै हो बाउन्सर,
अम्मा मेरो चाहिँ म जुन गाडी चढेर हिँड्छु अथवा नेपालका धेरै हाउसहरूको स्थिति हेरेको छु, उनीहरू जे गरेर हिँड्छन्, नेपालको टप अरबपतिको भन्दा चाहिँ गतिलो लग्जरियस गाडी चढेर हिँड्छ। यो पुरै त्यो मतलब तपाईँ युथ विङलाई त पावर ब्रोकर बनाइदियो नि,
पावर ब्रोकर बनाइदियो। हो, अघि तपाईँ भन्दै हुनुहुन्थ्यो नि राजाको कन्स्टिट्युन्सी नेपाली कङ्ग्रेस र हिन्दुस्तान थियो।
त्यसै दुइटालाई दुःख दियो। काङ्ग्रेसको कन्स्टिट्युएन्सी लिबरल जनमत होइन, डेमोक्रेटिक जनमत र टु सम एक्सटेन्ट कन्जर्भेटिभ जनमत र इन्टरनेसनल डेमोक्रेटिक कम्युनिटी थियो, त्यो दुइटैलाई काङ्ग्रेसले पनि लुज गर्दैछ।
अब हिजो त्यो लुज गरेको हुनाले राजै गए, दरबारै गयो, पालो नेपाली कङ्ग्रेसको अब
यो हेर्नुहोस्, पोलिटिकल प्रोसेसमा धेरै पार्टीहरू विलुप्त हुन्छन्, नयाँ पार्टीहरू आउँछन् होइन, त्यस्तो देखिया छ।
आउँछन्।
अब भारतमा पनि इन्डियन नेसनल कङ्ग्रेसको हालत त्यस्तो खास देखिएन, पाकिस्तानमा पाकिस्तान पिपल्स पार्टी पनि अहिले तेस्रो चौथो कहाँ पुगिसकेका छ होइन। अब त्यो नयाँ नयाँ परिस्थिति निर्माण हुँदै जान्छन्। अब नेपालमा पनि त्यो परिस्थिति भोलि निर्माण हुन पनि सक्छ, अथवा नेपाली कङ्ग्रेसमै यी अहिले मैले जे भनिरहेका विषयवस्तु छन् ती विषयवस्तुलाई मध्यनजर गरेर एउटा योग्य लिडरसिप आएर नेपाली कङ्ग्रेस अगाडि बढ्न पनि सक्छ।
कङ्ग्रेसको बारेमा एउटा कुरा गरेर म टुङ्ग्याउन चाहेँ। डाक्टर मिनेन्द्र रिजालको हिजोको प्रस्ताव छ नि, दुईटा महामन्त्रीलाई चुनावको जिम्मेवारी दिउँ, बाँकी पदाधिकारी जो जति हामीहरू छौँ रिटायरमेन्टमा जाउँ अथवा हामी ब्याक बसौँ भनेर। यसले नेपाली कङ्ग्रेसलाई त्राण ऊर्जा सबै दिन्छ?
दुईटालाई चुनावको जिम्मा दिने पनि कि चुनाव पछाडिको नेतृत्वको जिम्मा पनि हामीहरूले यिनीहरूलाई दिएको छौँ भनेर घोषणा गर्ने,
उहाँले त चुनावको जिम्मेवारी मात्रै भन्नुभयो, कमान्डर, एक हिसाबले चुनावी कमान्डर।
त्यो त आफैमा झेली कुरा हो नि। कुरो छ निर्वाचन पछाडिको परिस्थिति कसले नेतृत्व गर्छ भनेर निर्क्योल गर्नुपर्छ पहिले नै कङ्ग्रेसले।
चुनावमा चाहिँ गइहालौँ
त्यो चाहिँ त्यो गिरिजा प्रसादले किसुनजीलाई प्रधानमन्त्री पहिले घोषणा गरेर अनि किसुन चुनाव जित्यो, 6 महिना पछाडि किसुनजीलाई चाहिँ बहिर्गमित बनाएर सिज गर्नुभयो नि सत्ता
56मा
56मा।
ठ्याक्कै त्यही।
त्योभन्दा पनि एक कदम अगाडि भन्नुभयो, किनभने उनीहरूलाई चुनाव गरेर जिताउने जिम्मा चाहिँ उनीहरूको अरे, त्यस पछाडिको लिडरसिप लिने जिम्मा चाहिँ कसको?
नेपाली कङ्ग्रेसको लिडरसिप चाहिँ तपाईँले आकर्षक चाहिँ कसलाई देखिराख्नु भएको छ? गगनलाई, शेखरलाई, विश्वलाई अथवा अरू कसैलाई?
त्यो त अब महाधिवेशन प्रतिनिधिहरूलाई निर्णय गर्न दिउँ। अब महाधिवेशन नभइकन यसको कुरो म भन्न सक्दिनँ। तर एउटा कुरा के भने अहिले जस्तो प्रकारको बजारको राजनीतिक बजारको अवस्था छ, त्यो राजनीतिक बजारमा सोसल मिडिया र युथहरूको परिस्थिति हेर्ने हो भने Gagan is getting good momentum,
यो उनी कन्टेन्ट बुझ्छन्।
होइन, उनले मोमेन्टम राम्रो गरिरहेको छु। कन्टेन्टमा अब इकोनोमीमा त बुझेको त देखेँ अलिकति मैले, होइन। परराष्ट्र सम्बन्धमा अहिलेसम्म पनि उहाँ खुलेर बोलेको देखिया छैन र अहिले आर्थिक नीतिमा पनि विगतको खुलेर आलोचना गरेको मैले भेटेको छैन। यो दुईटा गर्न नसकेकोमा उनको त म आलोचना गर्छु नै, सँगसँगै शेखरजीबाट पनि त झन् तिनै कुरा मैले भेटिराखेको छैन। लिबरल इकोनोमीको पक्ष पोषण गरेर पनि अहिले भनिराख्नु भएको छैन उहाँले, होइन। दोस्रो परराष्ट्र सम्बन्धको बारेमा पनि यो कुरो फेल भयो भनेर भनिराख्नु भएको छैन।
अर्को महामन्त्रीको बारेमा चाहिँ टिप्पणी नै गर्नु भएन।
हजुर,
अर्को महामन्त्रीको बारेमा चाहिँ टिप्पणी नै गर्नु भएन।
अनि विषयवस्तु दिएर बोल्दाखेरि बडो प्रीतकर भाषामा बोल्न सक्नुहुन्छ उहाँ।
अहिलेको राजनीति
उहाँको भाषिक दक्षताको म कायल छु।
शब्द मिठा, भाषा मिठो,
कन्टेन्टको बारेमा चाहिँ उहाँले आफूले आफूलाई पुनरावलोकन गर्नु होला, किन गान्धीजी भनेको तात्कालीन जमानामा सबै पोलिटिसियन मध्ये वर्स्ट ओरेटर र हिटलर त्यतिखेरको सबभन्दा बेस्ट ओरेटर।
परिणाम हाम्रो सामुन्ने छ। अहिलेको राजनीतिक बजारमा चाहिँ नि यो नयाँ पार्टीहरूको सन्दर्भ तपाईँ निकाल्दै हुनुहुन्थ्यो छ पनि। अब जेनजी पुस्ता भन्दै विभिन्न पार्टीहरू, कुलमानको पार्टी, हर्कको पार्टी, बालेनको समर्थनको पार्टी,
कुलमानजीले गठन नै गरिसकेका त छैन क्या, उहाँ संलग्न त हुनुभएको छैन
उहाँको समर्थनमा होइन, पार्टी नै पार्टी नि त है भनिएको होइन।
भनिएको।
त के देखिन्छ सम्भावना यी पार्टीहरूले पुराना पार्टीहरूलाई?
त्यो मैले इजरायलको कुरा गरेँ नि, त भारतमा यो दुईटा मिक्स छ, एउटा इजरायलको परिस्थिति, अर्को भारतको परिस्थिति छ। जस्तो के छ भने लालु यादवले my combination भनेर मुस्लिम र यादवको भोटबाट जहिले पनि जित्ने सोसल इन्जिनियरिङ गरे, होइन। लगभग त्यसैमा मुलायम सिंह यादव पनि लागे। अनि जस्तो अब तमिलनाडुको द्रविड सेन्टिमेन्टलाई भड्काएर दुईटा पार्टीले राजनीति कसले बढी भड्काउन सक्छ भनेर राजनीति गर्दैछन्, होइन, अन्ना द्रमुक र द्रमुकले। त्यो पनि यहाँ सल्केको छ अलिकति, है, तराई र पहाड दुवै ठाउँमा। तपाईँले हेर्नुहोला उपेन्द्रजीको भोट कहाँबाट आइरहेको छ, गतमा सीके राउतको कसरी भोट आयो, अनि कुन जनमतलाई रेशम चौधरीले पिचिङ गरिरहेका छन्, अनि अहिले चाहिँ के अरे प्रभु शाहजीको पार्टी किन खुलिरहेको छ। यो तराईको तपाईँको सोसल स्ट्रक्चरलाई हेर्नु हो भने बुझ्न गाह्रो छैन। अब त्यो रोग पहाडमा पनि सल्किया छ, है, पहाडमा पनि सल्किया छ। त्यस कारण यो यसको एउटा अर्थ त के हो भने कङ्ग्रेस र एमाले सोसल इन्जिनियरिङ प्रोपरली गरेनन्, त्यसको दुष्परिणाम हो। अब गुड गभर्नेन्स भएन, अरू अरू बाँकी असफलता छँदैछन्।
ती त छँदैछन्।
सोसल इन्जिनियरिङ
सोसल इन्जिनियरिङ चाहिँ मूल कुरा चाहिँ मूल जोड्ने कुरा जोड्ने कुरा भएन।
त्यो प्रपरली भएन एकदम। एउटा नेपाली कङ्ग्रेस त 48 सालदेखि 51-52 सालसम्म आउँदाखेरि त्यति राम्रो पोलिसी इन्जिनियरिङबाट एकदमै राम्रो संसारको सबै डेभलपमेन्टको तपाईँले स्ट्याटिस्टिक लिनु भने राम्रो गरेको थियो। त्यसका बावजुद पनि माओवादीको उत्पत्ति किन भयो भन्नुहुन्छ भने हामीले काहीँ न काहीँ पोलिसी ल्याप्सेस गऱ्यौँ। सोसल इन्जिनियरिङकै कुरालाई लिएर र सोसल सेक्युरिटीको कुरालाई लिएर पोलिसी ल्याप्सेस भयो त्यतिखेर है। र त्यति हेर्नुभयो भने नेपाली कङ्ग्रेसको त सोसल इन्जिनियरिङमा गर्नु भने मगर कम्युनिटीबाट सबभन्दा नेपालमा पहाडे जनजातिमा सबभन्दा ठुलो चाहिँ सङ्ख्या मगरको र मेचीदेखि महाकालीसम्म फेरि फैलिएको, त्यहाँबाट एकजना पनि चाहिँ मतलब एउटा कद्दावर लिडर नेपाली कङ्ग्रेसले निर्माण गर्न सकेन। त्यसलाई त्यो कुरालाई ट्याक्कै यति सातिरताका साथ आफ्नै बुद्धिले गरे प्रचण्डको मा चाहिँ मतलब बाबुरामको मलाई अथवा कहीँबाट त्यो बुद्धि कसैले दियो मलाई थाहा छैन, तर सबभन्दा बढी नेपालमा त्यो कम्युनिटीबाट लिडर कसैले जन्मायो भने त माओवादीले जन्मायो नि त।
माओवादीले जन्मायो।
कुरो बुझ्यो नि त। त्यो एउटा सोसल इन्जिनियरिङको कस्ट हामीले कति ठुलो ल्याप्सेस भएको, त्यो बाटो बिराएको कस्ट कति ठुलो बिहोर्नु पर्यो हामीहरूले, माओवादी मुभमेन्ट बिहोर्नु पर्यो। अहिले हामीहरूले त्यसरी नै यहाँ तुरुन्त पहिलेको कुरा गरौँ। यो मान्छेलाई त यो अरुण सुवेदी भने कामै नलाग्ने भयो जस्तो लागेर गाली पनि गर्छन् मलाई है। त्यो उहाँहरूले व्यक्तिगत रूपमा कुनै त्यस्तो कानुन विपरीतको काम गरेको रहेछ भने त उहाँहरूलाई कारवाही गर्ने त मुलुकको कानुनले दिएकै छ। तपाईँले पूर्णबहादुर तामाङलाई हटाउनु भयो बडो अपमानपूर्ण किसिमले नेपाली कङ्ग्रेसको एमपीलाई। त्यस पछाडि तुरुन्तै तपाईँले कुलमानजीलाई हटाउनु भयो होइन, खास धेरै लामो टेन्युर पनि थिएन।
थिएन।
त्यस पछाडि तुरुन्तै तपाईँले बहादुर सिंह लामालाई मुख्यमन्त्रीबाट हटाउनु भयो। तिनटै कुराको दायित्व काङ्ग्रेसले लिनुपर्ने स्थिति भयो नि त। यसले नेपालको सोसल इन्जिनियरिङमा के सन्देश दिन्छ?
र यो जुन खास जातिको तपाईँले कुरा गर्नुभयो त्यसको बसोबास र चाहिँ नि भूगोल
तपाईँले हेर्नुहोस्, विगत 3-4 वटा निर्वाचनदेखि केन्द्रीय संसदमा फर्स्ट पास the पोस्टमा एकजना पनि राईलाई टिकट दिएको छैन काङ्ग्रेसले। यसको सोसियल इन्जिनियरिङको सन्देश के जान्छ? डिक्का कम्युनिटीबाट एकजना मान्छेले पनि टिकट पाएको छैन तराईमा, दलित कम्युनिटीबाट एकजनाले पनि पाएको छैन। त्यस कारण यो सिरियस सोसल इन्जिनियरिङको ल्याप्सेस छ नि, यो काहीँ न काहीँ गएर विस्फोट हुन्छ क्या।
अहिले थामथुम पारियो भनेर मक्ख पर्ने कुरै छैन, एक दिन विस्फोट हुन्छ।
मख नपर्नुहोस्, एक दिन विस्फोट हुन्छ। त्यसकारण अब यो हेर्नुहोस्, प्रोपरली सोसल इन्जिनियरिङ पनि निर्माण गर्ने गरी कङ्ग्रेसले पुनर्विचार गरेर एउटा लाइन लिएपछि एमाले ड्र्याग भएर आउँछ क्या, त्यतिमा चाहिँ म स्योर छु। त्यो गरेन भने मैले अब भने नि, कङ्ग्रेसले महाधिवेशन गरेर नीति र नेतृत्व परिवर्तन गरेन भने अर्को राजनैतिक दुर्घटना हुन्छ नि। त्यो दुर्घटना मध्ये एउटा यिनै विषयवस्तु सोसल इन्जिनियरिङको विषयवस्तुलाई लिएर सम्भावित सेक्टोरियल भोइलेन्स पनि हो। तराईमा तपाईँले हेर्नुहोस्, आज सीके राउतले अस्तिका दिन सुजरेन्टीको कुरा त उठाइसके,
उठाए।
सोभरेन्टीको कुरा नै उठाएको छैन, सुजरेन्टीको कुरा त उठाइसकेको छ। भोलि अर्को ठाउँ उठ्न सक्छ, तयार भएर बसिरहेको छ अर्को ठाउँ पनि। यो हामी जसरी यसलाई अहिलेका यी सबै परिघटनाहरूलाई जसरी चाहिँ सतही रूपमा लिइरहेका छौँ नि, जुन नन सिरियस भइरहेका छौँ, त्यसैले अघि मैले भने उहाँहरू त्यत्रो औकातमा हुनुहुन्छ, डेफिनेटली मेरोभन्दा बढी क्षमता भएरै औकातमा हुनुहुन्छ भन्ने लाग्यो हो मलाई। तर उहाँहरूले जे गरिराख्नु भएको छ, उहाँहरूले को राजनीतिक समझ, आर्थिक समझ चाहिँ धेरै कमजोर छ कि क्या हो भनेर सोच्नुपर्ने बाध्यतामा म छु।
अन्त्यमा चाहिँ अबको राजनीतिमा चाहिँ बालेनजी, दुर्गा प्रसाईजीहरूको प्रभाव कति पर्छ, असर कति पर्छ?
यस्ता जीहरू अरू पनि निक्लिँदै जानुहुन्छ। अब त उहाँहरूको आवधिक प्रभाव त परिरहेको छ नि।
हस्, यहाँलाई धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले अरुण सुवेदीसँग कुराकानी गरेका थियौँ।
उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क गरौँ। NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसी को बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।